हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
कसले कुरा लगाइदियो, एकको दुई बनाइदियो, एकान दुई कान, एकान दुई कान मैदान भइदियो, एकान दुई कान, एकान दुई कान मैदान भइदियो।
तपाईँले सबैले आँचल आँचल भन्छन्, तपाईँलाई चाहिँ आँचल जस्तो लाग्छ कि लाग्दैन?
मलाई चाहिँ फेरि एक थोपा नि म आँचल जस्तो लाग्दैन। सबैले कमेन्ट त गर्सिन्छ तर मलाई चाहिँ लाग्दैन। आँचल दिजु नमस्ते। फर्स्टमा त हजुरलाई है, हजुरलाई मैले धेरै मेसेजहरू गरेको थिएँ। हजुर मलाई एकदमै मनपर्छ फर्स्टदेखि नै है। अनि अब हजुर अझै अगाडि बढ्दै गइसक्यो, हजुरले केही नसिक्दाखेरि नै त्यति राम्रो गर्न सक्थिन्थ्यो, अहिले त झन् कहाँ पुगिसक्छ हजुर होइन, अझै धेरै माथि पुग्छ, म यही भन्न चाहन्छु।
एउटा सवाल गर्छु मैले, जवाफ दिनु आजै, सबै भोक भोजनले मेटिन्छ र राजै चुरा किन्छौ र।
भन्छ कि भन्दैन कोही कोहीले आँचलको जस्तो भोइस पनि रहेछ है भन्ने?
सबै भन्छिन्छ। पहिला म अलिक पातली थिएँ, अहिले मोटी भएको छु। अनि जिउहरू पनि सबै त्यस्तै रहेछ तिम्रो त भनेर भन्छिन्छ। एउटा कलर चाहिँ मिल्दैन, अरू सबै मिल्छ भन्छिन्छ। म अलिक काली छु नि त, अनि त्यही भएर। एकचोटि मलाई आँचल दिदी एकदम मनपर्ने, अनि उहाँको बहिनी चाहिँ लाइभ आइसकेको थियो इन्स्टामा। अनि मैले मेरो मेसेज एकचोटि हेर्न लगाइदिन्छु न आँचल दिदीलाई भनेर भनेको थिएँ। अनि उहाँको र उहाँको मम्मीसँगै होइसिन्थ्यो, दुईजना लाइभ आइसकेको थियो। अनि त्यो बेलामा मामी हेर्छु न, उहाँ त सेम हाम्रो दिदी जस्तै हुनुहुँदो रहेछ, मैले उहाँको टिकटक हेरेको थिएँ भनेर भनिसकेको थियो।
विषालु रोग झारफुकले छुँदैन, लोभी मनको खती हुँदैन, माया बिरानी बिस्तारमा यो ज्यानलाई सम्झेर च्याप्छौ सिरानी।
तपाईँ केही गरी चलचित्रमा जानुभयो भने यो आर्टिस्टसँग चाहिँ म एकदमै खेल्न चाहन्छु भन्ने छ?
त्यो त अब सबै मनपर्छ मन पर्न त, तर प्रदीप खड्का चाहिँ एकदम धेरै मनपर्छ उहाँ चाहिँ।
ल, म तपाईँलाई प्रदीप खड्कासँग पनि भेटाउँछु होइन। रक रिभर साइड रिसोर्ट सम्पर्क।
फोन नम्बर 4785950।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु र लालीगुराँस.कमको आजको अतिथि को हुनुहुन्छ तपाईँले सुरुवातको हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो। पछिल्लो समय टिकटकले यति धेरै व्यक्तिहरूलाई सजिलो बनाइदिएको छ, हामी सजिलै सेलिब्रेटीको रूपमा उहाँहरूलाई लिन सक्छौँ। सेलिब्रेटीहरूको भन्दा पनि राम्रो एक्टिङहरू गर्ने, उहाँहरूले चाहिँ देखाउने त्यो गतिविधिले पनि हामी अत्यन्तै खुसी छौँ। पछिल्लो समय कलाकारहरूको उत्पादन टिकटकले पनि गराएको छ। कतिपय त्यस्ता अनुहारहरू जुन अर्को कलाकारसँग मिल्छ। योभन्दा अगाडि पनि मैले एकजना बुद्धि तामाङ दाईसँग मिल्ने व्यक्तिसँग कुराकानी गरेका थिएँ। उहाँको र बुद्धि तामाङको सेम अनुहार मिलेको थियो। अहिले उहाँ पनि एकदमै पछिल्लो समय पपुलर भइराख्नु भएको छ, धेरै गीतहरूमा खेल्नु पनि भएको छ र ती व्यक्तिलाई पनि एउटा प्लस पोइन्ट भयो भने आज मसँग अर्को त्यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँहरूले सायद टिकटक हेर्नु भएको छ भने र टिकटकमा तपाईँहरूले कमेन्टहरू देख्नु भएको छ भने सजिलै अनुमान गरिसक्नुभयो र सुरुवातको हाइलाइट्सले त सबै प्रश्न पारिसक्यो। आज आँचल शर्मासँग दुरुस्तै अनुहार मिल्ने भनेर धेरैले कमेन्ट गरिसकेपछि मैले उहाँसँग अनुहार मिल्ने एकजना व्यक्तिलाई ल्याएको छु, जुन टिकटकमा उहाँको धेरै भिडियोहरू चाहिँ पपुलर लिस्टमै पर्छ। उहाँसँग कुराकानी गर्दैछु। स्वागत छ तपाईँलाई।
नमस्ते। फर्स्टमा त लालीगुराँस.कमलाई धेरै धेरै धन्यवाद, आज मलाई यो अवसर दिनुभयो।
तपाईँको नाम मलाई त थाहा छ, तैपनि दर्शकहरूलाई पनि थाहा होस् होइन।
मेरो नाम चाहिँ सुबेक्षा नेपाल हो।
सुबेक्षा नेपालको घर चाहिँ कता हो?
मेरो यता क्षेत्रपाटी धोबीचौर।
तपाईँले सबैले आँचल आँचल भन्छन्, तपाईँलाई चाहिँ आँचल जस्तो लाग्छ कि लाग्दैन?
मलाई चाहिँ फेरि एक थोपा नि म आँचल जस्तो लाग्दैन। सबैले कमेन्ट त गर्सिन्छ तर मलाई चाहिँ लाग्दैन।
लाग्दैन।
हजुर।
तर कतिपय जस्तो तपाईँको आँखाहरू होइन, एक साइड त टोटल्ली आँचलकै जस्तो छ होइन, अब नाक समेत मिल्ने रहेछ भन्ने तरिकाले कमेन्टहरू आउँछ नि है।
हजुर, तर मलाई चाहिँ लाग्दैन, खोइ किन हो, मैले हेर्दा चाहिँ कहिले लाग्दैन, सबैले चाहिँ
जस्तो तपाईँ आफैले चाहिँ त्यो कुरालाई महसुस नगरे पनि तपाईँका गतिविधिहरूले तपाईँको टिकटकहरूमा पनि आँचल र तपाईँको डुएट टिकटक हेरेको थियौँ, धेरैले त्यसलाई चाहिँ रेस्पोन्स गर्दाखेरि पनि दुरुस्तै हो आँचलकै फेस होला भन्ने तरिकाले चाहिँ महसुस पनि गरे नि होइन?
हजुर हजुर, तर खोइ मलाई चाहिँ लाग्दै लाग्दैन।
लाग्दैन।
हजुर।
अनि मम्मीहरू बुबाहरूले त भन्नु होला नि आँचल जस्तो
बाटोमा हिँड्दा नि भन्छिन्छ तर मलाई चाहिँ लाग्दैन।
लाग्दैन?
हजुर।
तपाईँ कति भयो टिकटकतिर चाहिँ आफूलाई एक्टिभ बनाउन थाल्नु भएको?
म त धेरै भयो एक्टिभ भन्नाले एक्टिभ त 2-3 महिना भयो, भर्खरै अलिअलि लाइकहरू आउन थालेको चाहिँ, तर टिकटक चाहिँ धेरै अगाडिबाटै चलाउँथेँ।
कति कति वर्ष?
एक वर्ष भयो होला सायद।
1-2 वर्ष भनेको त्यो म्युजिकली हुँदाखेरिदेखि नै हो?
हजुर हजुर, त्यो बेलादेखि चाहिँ खासै हाल्दिनँ थिएँ, अहिले हाल्न थालेको चाहिँ एक वर्ष भयो होला सायद।
हजुर, 1 वर्ष भयो।
हजुर।
यो अन्तरालमा तपाईँले पाउनुभएको फलोवर्सहरू पनि भर्खर भर्खर बढेको छ। तपाईँले भन्नुभयो 2 महिनाको हाराहारीमा पनि 10-15 हजारको फलोवर्समा तपाईँ प्रवेश हुनुभएको छ होइन?
हजुर हजुर हजुर
त्यसले चाहिँ जस्तो कतिपय तपाईँका टिकटकहरूले चाहिँ अझ हौसला बढेको छ आम दर्शकहरूलाई। तपाईँले एउटा टिकटक गर्नुभएको थियो पललाई जोडेर होइन, त्यो अझ सबभन्दा धेरै हेरेको त्यही टिकटक होला। पलजी तपाईँ कहाँ हुनुहुन्छ तरिकाले आँचलजीले फोन गर्नुभएको थियो एउटा इन्टरभ्यूको होइन, अनि त्यो क्लिप्समा तपाईँले टिकटक गर्नुभएको थियो।
हजुर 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 हजुर। त्यो गरेको थिएँ, त्यसमा चाहिँ धेरै लाइक आयो थियो। फेरि मैले हाल्दिनँ, यत्तिकै नर्मल्ली हालिरहेको थिएँ, खासै लाइक पनि धेरै नआउने, अनि त्यो नि के होला त भनेर हालेको, अनि त्यसमा चाहिँ एकदमै धेरै लाइक आयो कि, अनि म त अचम्मै लाग्यो। अनि फेरि कमेन्टहरूमा पनि सबै आँचलै आँचल आँचल भनेर लाइक गरेको यस्तो यस्तो टाइपको के, अनि फेरि मलाई चाहिँ लागेन, नहालौँ भन्दा भन्दा हालेको पनि लाइक आएछ भनेर अनि सबैलाई सुनाउँदै थिएँ कि म चाहिँ।
तपाईँलाई कतिपयले भन्यो होला नि आँचलको नक्कल गरेर आँचल जस्तो बन्न खोजेर आफूलाई पपुलर बन्न खोजे भन्ने तरिकाले कोही कोहीले त्यस्तो कमेन्ट गर्छ?
हजुर। त्यस्तो चाहिँ खासै कसैले गर्नुभएको छैन। एउटा कमेन्ट आएको थियो, यो आँचल जस्तो होइन त्यही पनि आफूले आफूलाई आँचल भनिदिइरहेछ भन्ने जस्तो आएको थियो एउटा चाहिँ। अनि त्यहाँ चाहिँ अरूहरूले होइन उहाँले भनिरहनु भएको छ म आँचल जस्तो छैन नभनिदिनु भनेर भन्दा भन्दा पनि किन यस्तो भन्नुहुन्छ भनेर सपोर्ट चाहिँ गर्नुभएको थियो धेरैजनाले।
हजुर
फेरि म पनि भनिदिन्छु कि म आँचल जस्तो छैन रियलमा, हजुरहरूलाई त्यस्तो लागेको मात्रै हो, अब कसैको आँखाहरूले त त्यस्तो देख्छ नि त, अनि आफू त्यस्तो नभए पनि, अनि त्यही भएर अनि त्यस्तो सपोर्टहरू चाहिँ आएको थियो एउटा नराम्रो कमेन्टमा।
हजुर हजुर। जस्तो अहिले कतिपय टिकटकमा भाइरल हुनुभएका धेरै व्यक्तिहरू फेस म्याच हुने क्रम बढ्दो छ कि योभन्दा अगाडि पनि साम्राज्ञीसँग कसको म्याच हुन्छ भन्ने तरिकाले कमेन्टहरू धेरै आएको थियो, तपाईँसँग आँचलको भयो र अन्य धेरै व्यक्तिहरू हुनुभयो होइन, यसले गर्दा चाहिँ हौसला बढ्दो रहेछ कि रहेनछ, के हौसला घट्दो रहेछ?
हजुर हजुर। हौसला त बढ्छ, अब कस्तो भन्ने त्यो त थाहा नै।
होइन, मतलब आँचल जस्तै चाहिँ मलाई भन्दाखेरि चाहिँ ओहो म पनि तत्काल सेलिब्रेटी भएँ भन्ने लाग्छ कि होइन, मलाई चाहिँ यो दुर्भाग्य मैले गर्नुपर्ने काममा चाहिँ अब झन् बाधा पुग्ने भयो भन्ने हुन्छ?
त्यस्तो त होइन, हल्का सपोर्ट चाहिँ मिल्छ है, तर खै मलाई चाहिँ फेरि त्यसरी चिनिन मन लाग्दैन क्या, त्यसरी पपुलर हुन मन लाग्दैन, म मेरै नामले चाहिँ पपुलर हुन मन लाग्छ कि, अनि राम्रो पनि हो नराम्रो पनि हो जस्तो लाग्छ।
तपाईँ कति वर्षदेखि चाहिँ यो फिल्डमा आउनुभएको? जस्तो तपाईँले त म्युजिक भिडियो पनि खेल्नु भएको रहेछ, मैले अघि हेरेँ होइन, तपाईँ आफूलाई चाहिँ त्यति पर्फेक्टली नलिनु भएको भए पनि त्यो म्युजिक भिडियोहरूले तपाईँलाई चाहिँ एउटा पर्फेक्ट बाटोतिर डोराएको छ। भिडियोमा पनि तपाईँलाई लगभग लगभग आँचलको फेससँग म्याच गराइदिन्छ होइन, त्यसले पनि कतिपय त झुक्किनु पनि भएको होला। कति भयो तपाईँ यो म्युजिक फिल्डमा आउनुभएको?
म्युजिक फिल्डमा आएको चाहिँ एसएलसी 11तिर गरेको थिएँ मैले, एउटा भिडियो टिजको गरेको थिएँ फर्स्टमा, अनि त्यो चाहिँ अब नर्मल्ली यत्तिकै मलाई केही आउँदैन थियो, मैले सिकाएको पनि थिइनँ, अनि त्यतिकै गरौँ न त भनेर गरेको थिएँ एउटा।
कसको गीत थियो थाहा छ?
त्यो गीत चाहिँ कसको, लक्ष्मीपुरीको थियो होला सायद, लक्ष्मी, हजुर तिजको गीत थियो।
दोहोरी गीत थियो। हजुर,
अनि त्यो चाहिँ गरौँ न त ल केही हुन्न, धेरै कुरा सिकिन्छ भनेर गरेको थिएँ, अनि त्योबाट चाहिँ अनि हजुर
तपाईँ इन्ट्री हुनुभयो। अहिले कस्तो आधुनिक गीतहरूमा बढी हुनुहुन्छ?
होइन, दोहोरी गीतहरूमा नै छ प्रायः जस्तो।
टोटल्ली दोहोरीमै हो।
हजुर
तपाईँको घर चाहिँ काठमाडौँ कुन ठाउँमा?
क्षेत्रपाटी धोबीचौर।
क्षेत्रपाटी।
हजुर
यताकै बासिन्दा तपाईँ पहिलादेखि?
हजुर, पहिल्यैदेखि नै हामी यतै हो।
हजुर। जस्तो फ्यामिलीको सपोर्टमा चाहिँ को को हुनुहुन्छ तपाईँलाई एकदमै? मम्मीले चाहिँ, मैले चाहिँ अब जस्तो मम्मीले नै तपाईँलाई यहाँसम्म ल्याउनु भयो, मसँग पनि मम्मी कन्ट्याक्टमा रहनुभयो तपाईँभन्दा नि बढी, त्यो हिसाबले चाहिँ मम्मीले एकदम ठुलो सपोर्ट गरे जस्तो लाग्यो।
मेरो मामुले चाहिँ एकदमै धेरै सपोर्ट गर्छिन्छ है, अनि बाबाले पनि गर्छिन्छ, बाबा र मम्मीले एकदम धेरै सपोर्ट गर्छिन्छ, एकदम धेरै।
भनेको दुवैजनाले आर्टिस्ट बन्नुपर्छ भन्नुहुन्छ।
हजुर हजुर, बाबालाई
त्यहाँतिरको जस्तो बासिन्दाहरू हुन्छ नि तपाईँको नजिक वरिपरि छिमेकीहरूले चाहिँ के भन्नुहुन्छ, आर्टिस्ट बन भन्छ कि होइन यो ठिक छैन यो फिल्ड भन्छ?
होइन, अरूले त भन्छिन्छ अब यस्तो टोलको मान्छेहरूले, तर आफ्नै नजिकको मान्छेहरूले चाहिँ होइन उसले गर्न सक्छ, उसको एक्टिङ राम्रो छ, उसले नसिके पनि यति गर्न सक्छ भने सिक्यो भने झन् कति गर्न सक्छ भन्छिन्छ। अनि अब सिक्छु भनेर सोचेको छु, राम्रो केही आयो भने चाहिँ सिकेर गर्छु भन्ने सोचेको छु।
तपाईँको जस्तो डुएट गरिसकेपछि, आँचलसँग डुएट गरिसकेपछि आँचलले तपाईँलाई के रेस्पोन्स दिनुभयो?
छैन, मैले मेसेज त गर्छु, म उसको एकदम ठुलो फ्यान हो उहाँको, मेसेज चाहिँ गर्छु, अब उहाँ नि बिजी भइसिन्छ होला, अनि त्यही भएर।
कसको ठुलो फ्यान?
आँचल शर्माको।
आँचल, तपाईँ आँचलको चाहिँ ठुलो फ्यान हो।
हजुर, एकदम ठुलो फ्यान। पहिला म अब मलाई भन्छिन्न थियो पहिला, अब म 10 क्लासमा हुँदा उहाँको गीतहरू आएको थियो होइन, फिल्म आएको थियो, अनि त्यो बेलादेखि नै मलाई एकदम धेरै मनपर्ने क्या आँचल शर्मा चाहिँ। अनि पछि फेरि मलाई नै आँचल शर्मा भन्दा चाहिँ अलि नरमाइलो पनि लाग्यो एकचोटि चाहिँ, किनभने आफूलाई मनपर्ने मान्छे फेरि आफै भन्दा कस्तो खल्लो लाग्ने रहेछ कि। अनि त्यही
तपाईँलाई पहिला पहिला जस्तो 10 कक्षा 9 कक्षामा हुँदा चाहिँ कसैले भने आँचल जस्तो छ भनेर?
त्यो बेलामा चाहिँ कसैले भन्छेन। ए म्युजिक भिडियो गर्न, फर्स्ट म्युजिक भिडियो गर्ने बेलादेखि चाहिँ अनि त्यहाँ हेर्ने मान्छेहरू पनि धेरै हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ सेम आँचल जस्तै रहेछ है ऊ त भनेर भनिसकेको थियो कि त्यो बेलामा चाहिँ।
ए भनेको तपाईँको फर्स्ट म्युजिक भिडियोको बेलामा पनि तपाईँलाई जस्तो कसले अफर चाहिँ कसले गरेको थियो यो म्युजिक भिडियो चाहिँ गर्नु पर्यो भनेर अफर चाहिँ कसकोबाट आएको थियो?
हजुर हजुर। दीपक जोशी भन्ने एउटा हुनुहुन्छ सिङ्गर, उहाँले चाहिँ अफर गरिसकेको थियो फर्स्टमा चाहिँ।
हजुर, उहाँबाट तपाईँले जस्तो तपाईँलाई फेसबुकमा खोजेर भेटेर कि के हो?
हजुर। यस्तो एउटा दिदी हुनुहुन्थ्यो सृजना दास भन्ने, उहाँको गीत, उहाँ चाहिँ सिङ्गर होइसिन्छ कि, अनि उहाँको एउटा तिज गीतमा तिमी गर न भनेर भनिसकेको थियो। अनि उहाँले एउटा कल्चरमा लैसकेको थियो, रिगल कल्चर भन्ने, अनि त्यसमा लैसकेको थियो। अनि त्यहाँबाट चाहिँ अनि दीपक जोशी भन्ने चाहिँ चिनाएको थिएँ। अनि त्यो बेलामा अनि उहाँले नै अफर गर्नुभयो, तिम्रो फेस कटहरू पनि मिल्ने रहेछ, क्यामेरा फेस राम्रो रहेछ, तिमी गर न त एकचोटि ट्राई गर, ट्राई गर्दा केही हुन्न भन्थ्यो, अनि गरेको थिएँ।
तपाईँको चाहिँ एम नै यही हो जस्तो म चाहिँ म्युजिक फिल्डमा आउँछु, आर्टिस्ट नै बन्छु भन्ने हो कि होइन यो चाहिँ मेरो पार्ट टाइम हो, यसो मेरो रहर मात्र हो, यसलाई चाहिँ पुरा गर्छु भन्ने?
पहिला त एकदमै धेरै इन्ट्रेस्ट थियो, अनि अब अहिले चाहिँ अलि म्याच्योर्ड भएर पनि होला, अब खासै उ नहुने रहेछ नि त यो फिल्डमा। अनि अब गर्न चाहिँ गर्छु, अब आफूलाई मेरो मन खुसी हुन्छ नि त यो गर्दाखेरि, मेरो इन्ट्रेस्ट पनि हो, त्यसको लागि गर्न चाहिँ गर्छु। आफ्नो छुट्टै एउटा बिजनेस पनि गर्छु, यसलाई पनि सँगै लैजान्छु भन्ने सोचेको छु।
ए भनेको एउटा प्रोफेसनलिटीतिर जान्छु, जस्तो कतिपय व्यावसायिक रूपमा गएर धेरै गीतहरू गर्ने तर त्यसको उपलब्धि नहुने देखियो होइन, तपाईँ चाहिँ व्यावसायिक रूपमा देखिने तरिकाले आउनुहुन्छ।
खोइ अब हेरौँ के हुन्छ, भाग्यले साथ दियो भने त हुन्छ होला है। अब
यो कुरामा चाहिँ जस्तो मम्मी बाबाको चाहिँ के आउँछ अब प्रतिक्रिया, मोडल बन भन्ने आउँछ कि होइन बिजनेसतिर जा भन्ने आउँछ?
मामुहरूले त यही गर, अब यो नि राम्रो छ, तिमीले सक्छौ, ट्राई गर्यो भने भनेर भनिसिन्छ। अब त्यो त अब पछि थाहा हुन्छ अब के हुन्छ है, सिकाए पनि छैन मैले खासै केही पनि, अनि त्यही भएर अब यो कुरा चाहिँ भन्नै सकिँदैन, पछि राम्रै हुन पनि सक्छ, नराम्रो हुन पनि सक्छ होइन, फ्युचर कसैलाई थाहा हुँदैन नि त, अनि त्यही भएर थाहा नै छैन।
हजुर, ओके। अहिले मलाई अलिकति प्रश्न खट्केको यो चाहिँ जस्तो यसको उत्तर पनि खोज्छु। तपाईँलाई आँचलसँग दाँजिरहँदा आँचलको कोही फ्यामिलीबाट तपाईँको चाहिँ रेस्पोन्सहरू आयो?
एकचोटि मलाई आँचल दिदी एकदम मनपर्ने, अनि उहाँको बहिनी चाहिँ लाइभ आइसकेको थियो इन्स्टामा, अनि मैले मेरो मेसेज एकचोटि हेर्न लगाइदिन्छु न आँचल दिदीलाई भनेर भनेको थिएँ। अनि उहाँको र उहाँको मम्मी सँगै होइसिन्थ्यो, दुईजना लाइभ आइसकेको थियो। अनि त्यो बेलामा मामी हेर्छु न, उहाँ त सेम हाम्रो दिदी जस्तै हुनुहुँदो रहेछ, मैले उहाँको टिकटक हेरेको थिएँ भनेर भनिसकेको थियो। अनि त्यति हो।
ए भनेको जस फ्यामिलीलाई थाहा भयो तपाईँको होइन?
हजुर, थाहा भयो होला सायद।
अब जस्तो तपाईँलाई चाहिँ रहर होला आँचललाई भेट्ने होइन, यति बेला केही गरी आँचलसम्म यो भिडियो पुग्यो भने आँचलजीले पक्कै पनि काहीँ कतैबाट उहाँको फ्यानहरूबाट यो भिडियो अवश्य पनि पुग्छ, किनभने आँचलको फ्यान यति ओरिजिनल फ्यानहरू हुनुहुन्छ, फेरि ओरिजिनल के उहाँहरू चाहिँ एकदमै अर्ग्यानिक, उहाँहरूले चाहिँ यस्तो राम्रो प्रतिक्रिया दिनुहुन्छ नि आँचलजीको इन्टरभ्यूहरूमा पनि। केही आँचलजीप्रति कति कति गलत टाइटलहरूबाट न्युज आयो भने पनि यति प्रहार गर्नुहुन्छ उहाँहरूलाई त अब अवश्य पनि आँचल जस्तो लाग्यो भने पनि उहाँहरूले त केही न केही कमेन्ट दिएर आँचलसम्म पुग्राउनुहुन्छ यो भिडियो। उहाँलाई के सन्देश दिनुहुन्छ या के भन्नुहुन्छ, उहाँलाई भेट्न चाहनुहुन्छ भने?
आँचल दिजु नमस्ते। फर्स्टमा त हजुरलाई है, हजुरलाई मैले धेरै मेसेजहरू गरेको थिएँ, हजुर मलाई एकदमै मनपर्छ फर्स्टदेखि नै है। अनि अब हजुर अझै अगाडि बढ्दै गइसक्यो, हजुरले केही नसिक्दाखेरि नै त्यति राम्रो गर्न सक्थिन्थ्यो, अहिले त झन् कहाँ पुगिसक्छ हजुर होइन, अझै धेरै माथि पुग्छ, म यही भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ।
हजुर।
ओके, जस्तो आँचलको जस्तै भोइस बनाएर, हुन त अहिले पनि लगभग लगभग काहीँ काहीँ आँचलको जस्तो भोइस मिल्छ होइन, तैपनि आँचलको जस्तै भोइस बनाएर चाहिँ बोल्न आउँछ तपाईँलाई?
आउँदैन त्यो त।
आउँदैन?
हजुर।
उहाँको भोइससँग चाहिँ तपाईँले कहिले गर्नुभएको छ प्र्याक्टिस?
छैन छैन।
भन्छ कि भन्दैन कोही कोहीले आँचलको जस्तो भोइस पनि रहेछ है भन्ने?
सबै भन्छिन्छ। पहिला म अलिक पातली थिएँ, अहिले मोटी भएको छु, अनि जिउहरू पनि सबै त्यस्तै रहेछ तिम्रो त भनेर भनिन्छ। एउटा कलर चाहिँ मिल्दैन, अरू सबै मिल्छ भन्छिन्छ। म अलिक काली छु नि त, अनि त्यही भएर।
अब त्यसलाई चाहिँ अब फेसलाई त कसले दाँच्ने हो र होइन।
हजुर।
आँचलसँग फर्स्ट भेट भइहाल्यो भने तपाईँले के भन्नुहुन्छ या के गर्नुहुन्छ?
Thank you, अब भेट भयो त्यस्तै भन्छु होला, खासै के भन्नु।
त्योभन्दा अरू अब त्यो बेला बोल्ने सक्ने चाहिँ सामर्थ्य हुन्न होइन।
सकेन नि। हजुर।
तपाईँको त त्यो ड्रिम रह्यो नै आँचलजीलाई भेट्ने, त्यो बाहेकका कतिपय कुराहरू रहला, जस्तो पल र आँचलको बारेमा धेरै गसिपहरू बन्छ नि त होइन? अनि त्यहाँ जोडिरहँदाखेरि जस्तो तपाईँलाई पनि भेट्दा कतिले ओहो यो पलको गर्लफ्रेन्ड हो भन्ने तरिकाले चाहिँ कसैले जोड्छ?
छैन, त्यस्तो भन्छ चाहिँ छैन। बरु बाटोमा हिँड्दा आँचल जस्तै रहेछ, आँचल नै भन्छिन्छ, अनि पछि अलिक क्लोज आएपछि चाहिँ अनि होइन रहेछ भनेर गइसिन्छ।
जस्तो तपाईँको हिँडाइहरू, जिउडालहरू सबै कुराहरू मिल्नाले पनि यो हुनसक्छ। हामी केही टिकटक गर्छौँ यति बेला है,
हजुर हुन्छ।
विषालु रोग झारफुकले छुँदैन, लोभी मनको खती हुँदैन माया बिरानी। बिस्तारमा यो ज्यानलाई सम्झेर च्याप्छौ सिरानी। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो।
हामीले केही टिकटकहरू पनि गऱ्यौँ होइन। अब यो त तपाईँको चाहिँ एउटा प्यासनै भयो, तपाईँले गर्ने त्यो टाइम पासको रूपमा लिइराख्नु भयो होला। टिकटकले चाहिँ आफूलाई कतिको सहज बनाएको छ जस्तो लाग्छ?
टिकटकले धेरै सहज बनायो, किनभने क्यामेराको पछाडि गर्नु र आफूले आफूलाई हेर्दै गर्नुमा धेरै फरक हुने रहेछ कि। आफ्नो एक्सप्रेसनहरू दिन पनि सजिलो हुने, अनि क्यामेरामा त थाहा हुँदैन नि त अब आफूले कस्तो गरिरहेको छु भनेर, तर त्यसमा त फेस टु फेस हेरेर गर्नलाई एकदम इजी हुने रहेछ झन्।
तपाईँले कस्तो कस्तो गीतहरूलाई अलि बढी प्रायोरिटी दिनुहुन्छ टिकटकमा?
मैले नेपाली गीतहरूलाई नै प्राय गरेर हुन्छु, हिन्दी त खासै गर्दिनँ।
नेपालीमा कुन कुन कस्तो कस्तो?
नेपाली त्यस्तै दोहोरी अनि नर्मल आधुनिक यस्तै यस्तैहरूमा गरेर हुन्छु।
तपाईँको फ्यामिलीलाई चाहिँ अब जस्तो त्यो तिन चारवटामा अलिक बढी मन पराउने चाहिँ बुवा मम्मी मामुले चाहिँ विशेष गरी मन पराउने कुन हो?
टिकटकमा त्यही दोहोरी गीतहरू नै मनपर्छ मेरो मामुलाई चाहिँ। हजुर।
दोहोरी गीतहरू सुन्नुहुन्छ मामुले चाहिँ?
मामुले गाइसिन्छ पनि दोहोरी गीत।
गाइसिन्छ। ए मिठो गाउनुहुन्छ?
हजुर। मामुले लेखिन्थ्यो पनि, ममको इच्छा थियो कि सिङ्गर बन्ने, अब त्यो टाइममा त भएन त्यस्तो होइन। अब अनि ममले लेखेर राखेको छ कपीभरि कति धेरै, अनि तिमी चाहिँ गर भन्छिन्छ।
अबको इन्टरभ्यू एकदम स्पेसल हुनेवाला छ, किनभने मलाई फेरि म आफै पनि एउटा दोहोरी गीतहरू लेख्छु कि, मैले पनि धेरै गीतहरू लेखेको छु।
हजुर।
तर कतिपय जस्तो हजुरको मामुले लेख्छ भन्ने बित्तिकै उहाँको एउटा प्यासन, त्यो सपना रहेछ, त्यो सपना आफ्नो पुरा नभइसकेपछि छोरीलाई पुरा गर्न लगाइरहेको छ नि त होइन?
हजुर। हजुर हजुर।
त्यो त एकदम ठुलो सपना हो नि त होइन?
ममलाई नि यही फिल्ड, हजुर, ममलाई नि यही फिल्डमा आउन मन थियो। अब त्यो टाइम त अब अर्कै थियो नि त, अहिले जस्तो खुलेर आफ्नो कुरा भन्न पनि नपाइने। मैले पो मेरो मामुहरूलाई सबै कुरा सेयर गर्छु, अब बेस्ट फ्रेन्ड जस्तै भइसिन्छ कि घरमा फ्यामिली, अनि सबै कुरा सेयर गर्छु। अब ममले त अब त्यो बेलामा त अलिक बाँधिदिनु पर्थ्यो नि त, अनि अब आफ्नो प्यासन भित्रै रह्यो। अनि अहिले चाहिँ अनि मलाई चाहिँ हेल्प गर्छिन्छ कि अगाडि बढ्नलाई।
कस्तो खुसी लाग्यो। अबको मैले फेरि पनि दर्शकलाई भने उहाँको मम्मी यहाँ आउनु भएको छ, तर म आज त देखाउँदिनँ एकदमै। अब यो इन्टरभ्यू त पहिला मन पराउनु पऱ्यो होइन, यो इन्टरभ्यूबाट चाहिँ उहाँलाई एकदम धेरै खोजिनु पऱ्यो, त्यसपछि उहाँको फ्यामिलीसँग कुरा गर्छु म। एकदमै यो इम्पोर्टेन्ट पनि रहन्छ, मम्मीसँग पनि कुराकानी गर्ने मेरो पनि चाहना छ। फेरि म आफूलाई चाहिँ मनपर्ने दोहोरी, अब दोहोरी मनपर्ने भइसकेपछि त स्वाभाविक रूपमा कुरा हुने भयो। अबको जस्तो तपाईँलाई मुभीमा अफर आयो भने चाहिँ तपाईँ मुभीमा जाने सम्भावना कतिको छ?
अब त्यो चाहिँ सोच्नै सकिँदैन, किनभने मैले सिकेकै छैन, मेन त अभिनयहरू केही थाहा छैन। अनि पहिला सिकेपछि चाहिँ अनि त्यो बेलामा पछि सोचौँला अब त्यो त है।
जस्तो तपाईँको चाहना चाहिँ त्यति पूर्ण रूपमा छैन, एक्टिङ चाहिँ नसिकेसम्म त्यहाँ जान्न भन्ने छ,
किनभने आफू पहिला पोख्त नभइकन त्यो कुरालाई हात लिनु हुँदैन है। पहिला आफू राम्ररी सिकेर आफूलाई म यति चाहिँ गर्न सक्छु है भन्ने भएपछि चाहिँ अनि बल्ल अनि लिन्छु भनेर सोचेको छु।
त्यसले चाहिँ सहज भयो नि त होइन? जस्तो तपाईँ केही गरी चलचित्रमा जानुभयो भने यो आर्टिस्टसँग चाहिँ म एकदमै खेल्न चाहन्छु भन्ने छ?
त्यो त अब सबै मनपर्छ मन पर्न त, तर प्रदीप खड्का चाहिँ एकदम धेरै मनपर्छ उहाँ चाहिँ।
ओहो, ल म तपाईँलाई प्रदीप खड्कासँग पनि भेटाउँछु होइन। अहिले प्रेम गीत 3 को सुटिङ पनि भइराखेको छ, अब सुरुवात हुँदैछ, सुटिङ अझै पनि भएको छैन, दसैँ तिहारको पछि सुटिङ हुने कुरा भएको थियो। अब हामी पनि त्यसको टिमवर्कभित्र छौँ, त्यो कारणले पनि त्यहाँको ग्रुपिङ टिममा भएको हुनाले अब एकचोटि चाहिँ प्रदीपसँग पनि भेटाउँछु। तपाईँको चाहना पनि रहेछ प्रदीपलाई भेटाउने होइन?
हजुर हजुर हजुर। म एकदम ठुलो फ्यान हो उहाँको पनि।
प्रदीप र आँचल चाहिँ तपाईँलाई एकदम मनपर्ने,
एकदमै धेरै मनपर्छ उहाँहरू चाहिँ।
प्रदीप र आँचल पनि एउटै मुभीमा आइदिए हुन्थ्यो भन्ने लाग्छ?
लाग्छ, त्यो त लाग्छ। हजुर
त्यो भयो भने अझ तपाईँको चाहना चाहिँ पुरा हुने होइन?
हजुर हजुर।
के गरी तपाईँ पनि भोलि एउटा स्टार हुनुभयो भने या कुनै आर्टिस्ट हुनुभयो भने स्टार हुने बाटो त खुलिहाल्छ होइन, किनभने तपाईँसँग त्यो एउटा चाहना छ, इच्छा र चाहना राख्यो भने मान्छे जहिले पनि गन्तव्यमा पुगेको हामीले धेरै समाचारहरू या खबरहरू देखेका छौँ। सबै एकैचोटि आएर माथि पुगेको होइन। आँचलजीको पनि एउटा चाहना थियो, इच्छा थियो, आज यहाँ पुग्नुभयो, या अन्य धेरै कलाकारहरू त्यो स्थानमा हुनुहुन्छ। तपाईँले पहिला पहिला चाहिँ कसको कसको गीतहरू बढी सुन्नुहुन्थ्यो, कसको मुभीहरू बढी हेर्नुहुन्थ्यो?
पहिला सानो बेलामा त गरिमा पन्तको हेर्थेँ धेरै जस्तो, मामुहरूलाई पनि मन पर्थ्यो। अनि अहिले त प्रायः जस्तो आँचल यस्तै यस्तै नै हो।
पहिला गरिमा पन्तको मुभीहरू हेर्नुभयो, रेखाजीहरूको?
हजुर हजुर। उहाँहरूको पनि हेरेँ हेर्न त, तर धेरै मनपर्ने चाहिँ गरिमा पन्त थियो पहिला चाहिँ।
गरिमा पन्त।
हजुर।
गरिमाजी भर्खर नेपाल आउनु भएको रहेछ होइन?
मैले भेटेँ पनि थिएँ उता चन्द्रगिरीमा।
ए अहिले भर्खरै ए भेट्नु भयो।
हजुर, अस्ति। हजुर।
टिकटक पनि बनाउनु भयो कि?
बनाइन, हतार हतार थियो अनि एकछिन बसेर अनि भयो।
यसो है।
हजुर।
भनेको तपाईँलाई पहिला गरिमा पन्त मन पर्ने भेट्नुभयो, अहिले आँचल मन पर्ने त्यो पनि भेट्न चाहनुहुन्छ, भेट्नुहुन्छ त्यो पनि होइन। त्यो समय त थियो एक समय, त्यति बेला नेपाली चलचित्र यति सुन्दर थियो होइन, थोरै आउँथ्यो तर कति महत्त्वपूर्ण चलचित्रहरू आउँथ्यो। अहिले पनि राम्रो राम्रो कलाकारहरू जस्तो आँचलजीहरू होइन, पलजीहरू, यता प्रदीपजीहरू लगायतका कलाकारहरूको त्यो एउटा निरन्तरता छ, त्यसले नै एउटा उत्साह बढाएको छ। अरू जस्तो बिचमा आएर अहिले टिकटकमा चाहिँ पपुलर हुँदै गर्दा तपाईँलाई अफरहरू चाहिँ आएको छ कि छैन गीत सङ्गीतमा?
गीत सङ्गीतमा चाहिँ आएको छैन, अब यस्तै इन्टरभ्यू लिउँ न भनेर चाहिँ भन्छ छ धेरैजनाले।
मिडियाहरूले चाहिँ तपाईँलाई खोज्नु भएको छ?
हजुर हजुर।
त्यसो भए म पहिलो भाग्यमानी भएँ तपाईँको इन्टरभ्यू लिनेमा होइन?
हजुर, आज नै यस्तो साइज जुर्या रहेछ फर्स्ट इन्टरभ्यू दिनलाई।
ओके, होइन यो त सबैभन्दा महत्त्वपूर्ण कुरा के भने मैले एकदम तपाईँको चाहिँ सुरुदेखि फलो गरिराखेको, तपाईँलाई टिकटक अनि मैले तपाईँको इन्स्टाग्राममा पनि मैले फलो गरेको थिएँ कि पहिलादेखि नै। एकदम आफूलाई मन परेको चिजहरू चाहिँ सकभर यो चिजले चाहिँ एकदम राम्रो गर्न सक्छ है भन्ने हामीले पनि खोज्नु पऱ्यो नि त होइन। कतिपय कुराहरू खोजी गरेर त्यसलाई बाहिर ल्याउन सक्यो भने त्यो लुकेको प्रतिभालाई बाहिर देखाउन सक्नुपर्ने वातावरण बन्न सक्छ। तपाईँले एक्टिङ चाहिँ सिक्नु भएको छ कि छैन?
मैले सिकेको छैन।
एक्टिङ सिक्नु भएन, जस्तो डान्सहरू चाहिँ सिक्नु भएको छ?
डान्सहरू पनि नर्मली गर्ने हो, सिक्ने नै भनेर मजाले सिकेको छैन।
छैन है।
हजुर।
त्यो अफरहरू चाहिँ कहीँबाट जस्तो कुनै त्यो डान्स स्कुलहरूबाट यताउताबाट चाहिँ आएको छ कि छैन डान्स क्लासको लागि?
डान्स गर भनेर एकचोटि चाहिँ गरिसकेको थियो एउटा दाइले, तर म चाहिँ गइनँ।
किन जानु भएन?
यस्तो म दिउँसो जब पनि गर्छु अनि टाइम पनि नमिल्ने।
तर बिहान हुन्छ नि त प्रायः डान्स क्लासहरू त होइन? हजुरले यसलाई त अलिकति ध्यान दिनुहोस्, किनभने तपाईँको अबको प्यासन भनेको बाबा मम्मीको सपना छ नि त, फेरि त छोरीलाई आर्टिस्ट बन्ने बनाउने तपाईँको त चाहना नहोला होइन, पहिला रहेछ, अहिले त्यसलाई चाहिँ कस्तो हुन्छ भने मेन्टेन गर्दै जाँदाखेरि हार खाइन्छ तर त्यसको गन्तव्य चाहिँ खोजिन्छ नि त होइन। अब बाबा मम्मीको सपनालाई त पुरा गर्नु पऱ्यो, त्यसको लागि त केही सिक्नु पऱ्यो होइन।
हजुर हजुर हजुर।
कतिपयले चाहिँ आँचल जस्तो बन्न खोज्ने तर आफूलाई चाहिँ कम्पेयर गर्न खोज्दाखेरि त्यो लेभलमा चाहिँ पुग्न नसक्ने क्षमता नभएको मान्छेलाई के आँचल भन्ने तरिकाले पनि कमेन्ट गर्छ नि त उसले होइन।
हजुर। तर म चाहिँ यस्तो भन्न चाहन्छु, मलाई आँचलसँग चाहिँ कम्पेयर नगर्स्यो, किनभने मलाई आँचल धेरै मनपर्छ अनि उहाँलाई फेरि चित्त दुख्न पनि सक्छ नि होइन। अब छन त छैन तर पनि ऊ पपुलर हुन आयो मेरो नाम जोडेर भनेर हुनसक्छ, त्यही भएर मलाई आँचल चाहिँ नभनिदिस्यो, म बरु आफ्नै नाममा बरु आफै नै उभिन चाहन्छु।
आफैलाई सुनाउनुहुन्छ।
हजुर हजुर।
ओके, त्यो त छँदैछ, कतिपयले त अब त्यो जोड्नु होला, उहाँहरूको चाहना हो। दर्शक श्रोताले जे उपमा दिनुभएको छ त्यो उपमालाई बाहिर ल्याउन सक्नुपर्छ होइन। योभन्दा अगाडि पनि शीतल जी र हाम्रो राजेश हमालको अनुहार फेस सेम हुँदाखेरि शीतलजीलाई दुर्भाग्य भन्ने तरिकाले धेरै समाचारहरू आयो नि त होइन। राजेश हमाल र शीतलको अनुहार मिल्दा राजेश हमाललाई फाइदै भइराखेको थियो तर शीतललाई घाटा भयो, तपाईँलाई घाटा होला भोलि आँचललाई फाइदा होला भन्ने तरिकाले केही देखिएला। छोटो समय भाइरल हुनुभन्दा पनि लङ लास्टिङ आफ्नो पर्फेक्ट एक्टिङलाई देखाउन सक्यो भने त स्वाभाविक रूपमा आउन सक्यो होइन।
हजुर हजुर।
तपाईँलाई इन्डियन मुभीहरूमा चाहिँ कतिको इन्ट्रेस्ट रहन्छ?
छैन मलाई इन्ट्रेस्ट। हजुर।
हेर्नुहुन्न इन्डियन मुभीहरू है?
हेर्न त हेर्छु तर म त्यो लेभलमा मलाई नेपाल एकदमै धेरै मनपर्छ, थर पनि नेपाल भएको भएर पनि होला सायद है, अनि एकदमै धेरै मनपर्छ।
जस आफ्नै नेपाली माटोलाई मन पराउनुहुन्छ? हजुर
अनि नेपाली गीतहरू नै प्रायः जस्तो गरेर हुन्छु टिकटकमा पनि, अनि नेपाल नै मनपर्छ धेरै नै।
हजुर। त्यो भनेको तपाईँको चाहिँ त्यो विदेशका गीत सङ्गीत त्यति त्यो आफूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्दैन है?
लाग्दैन म।
तर कतिपय काठमाडौँवासीलाई हुन त मैले यसरी इङ्गित गरेको होइन, धेरैले भन्नुहुन्छ कि अलिकति सहर केन्द्रित भएका नेपालीहरू चाहिँ नेपाली गीत सङ्गीत त त्यति रुचाउँदैनन् भन्छन् नि।
तर म चाहिँ त्यस्तो गर्दिनँ, मलाई चाहिँ एकदमै धेरै मनपर्छ। म प्रायः जस्तो नेपाली नै हेरेर हुन्छु जे इन्टरभ्यूहरू, गीतहरू, मुभीहरू प्रायः जस्तो नेपाली नै हेरेर आउँछु, इन्डियनहरू
तैपनि इन्डियनमा चाहिँ कोही या अन्य इन्टरनेसनल एक्टर्सहरूमा चाहिँ तपाईँलाई मनपर्ने को हुनुहुन्छ?
मलाई खासै त्यस्तो उ गरेर चाहिँ मन पर्दैन खासै। हजुर।
त्यसरी त्यो एकदम मेरो यो नै इम्पोर्टेन्ट व्यक्ति हो भन्ने भएन होइन?
त्यस्तो चाहिँ मन पर्दैन।
नेपाली माटोसँग नजिक भएको मान्छेलाई त्यति त्यो चासो पनि हुन्न नि त होइन?
हजुर हजुर।
अझ नामै याद हुन्न कतिपय त है।
हजुर।
अब तपाईँले जस्तो यो बाहेकका अन्य पेसाहरू पनि सम्हाल्नु भएको छ, अघि भन्नुभयो कपडा पसल कि के गर्नुहुन्छ?
म मोबाइल पसलमा काम गर्छु अहिले।
ए मोबाइल पसल छ?
हजुर हजुर, मोबाइल पसल।
तपाईँ के गर्नुहुन्छ मोबाइल पसलमा?
म मोबाइल सेल्स गर्छु, सेल्स पर्सन।
ए सेल्स गर्नुहुन्छ।
हजुर अँ।
ओ कहाँ कुन ठाउँमा छ?
यता पाको न्यु रोडमा छ।
ओहो, त्यो त एकदम सेन्टरमै रहेछ। भनेपछि तपाईँलाई खोज्न जाने भयो भने तपाईँसँग चाहिँ कतिपय तपाईँका पनि फ्यान अहिले त बढिराख्नु भएको छ, टिकटक गर्न चाहनु भने न्यु रोड आयो भने भयो होइन?
हजुर हुन्छ सब।
तपाईँ आफै त्यहाँको चाहिँ सेल्स म्यानेजर हुनुहुन्छ?
हजुर हजुर अँ, म आफै नै हेर्छु सबै पसल।
हजुर। न्यु रोडमा चाहिँ तपाईँको जस्तो तपाईँ आफैले राख्नु भएको पसल हो कि फ्यामिलीहरू?
होइन, म काम गर्छु, स्टाफ भनौँ न।
हजुर, स्टाफ हुनुहुन्छ।
हजुर हजुर।
ए पछि आफै खोल्ने पसल खोलेर बस्ने चाहना हो तपाईँको, बिजनेस गर्ने भनेको है?
हजुर अँ, हजुर मलाई बिजनेस गर्नै मनपर्छ।
त्यही न्यु रोडतिर पाउनुभयो भने चाहिँ मजाले बिजनेस गर्नुहुन्छ होइन?
गर्छु हजुर अँ गर्छु।
त्यो चाहिँ तपाईँको बिजनेस पाटो पनि भयो होइन? बिजनेसलाई एकदम सम्हाल्नु पनि पर्छ। यो त एउटा मनोरञ्जन भनेको त आफ्नो सारथी जस्तै हो होइन?
हजुर अँ हो।
अनि कतिको सपोर्ट छ जस्तो बिजनेस गरिरहँदाखेरि टिकटक बनाउँदा पसलका चाहिँ पसलमा आउने ग्राहकहरूले चाहिँ डिस्टर्ब गर्दैन?
होइन, म पसलमा टिकटक बनाउँदिनँ, फ्री भएको टाइममा बनाउँछु कि बिहान।
तपाईँले पसलमा चाहिँ जस्तो आँचल जस्तो रहेछ भनेर कतिले भन्छ नि भन्दैन?
अँ भन्छिन्छ। अँ पसलमा आउनेहरूले पनि भन्छिन्छ। अनि पसलमा त टिकटक बनाउँदिनँ, घरमा बिदा हुँदा मात्रै बनाउने हो।
हजुर।
हजुर।
ए पसलमा चाहिँ तपाईँलाई आँचल जस्तो भनेर जस सबैले भन्छन्,
अँ भन्छिन्छ, वरिपरिको पसलको दाइहरूले पनि भन्छिन्छ पसलकैमा।
तपाईँलाई नामैले चाहिँ आँचल ओए आँचल भनेर बोलाउँछ नि बोलाउँदैन यताउता जिस्काएर?
अँ जिस्काएर हो, पहिल्यैदेखि नै जिस्काएर नै आँचल भन्छिन्छ।
हजुर। नाम पनि त्यता त तपाईँलाई सुबेक्षा भनेर चिन्दैनन् त?
अँ सुबेक्षा भन्छ चिन्छिन्छ, तर पनि आँचल भनेर नि बोलाइसिन्छ कि।
बढी जसो मैले भन्न खोजेको तपाईँलाई चाहिँ बढी जसो आँचलै भनेर जिस्काउँछ होइन?
जिस्काएर। अँ जिस्काइसिन्छ।
सुबेक्षाको त अब पढाइको कुराहरू पनि अघि न थोरै मात्र आयो। पढाइमा चाहिँ कुन चाहिँ सब्जेक्ट थियो तपाईँको?
बिबिएस सेकेन्ड इयर हो अहिले।
होइन, सब्जेक्ट चाहिँ कुन सब्जेक्ट लिएर पढ्नु भएको?
अहिले त्यही बिबिएस हो।
बिबिएस ए अहिले जस्तो म्यानेजमेन्टमा मैले त्यो सोधेको हो, कुन फ्याकल्टी भन्नु खोजेँ सब्जेक्टमा होइन?
हजुर अँ। हजुर अँ।
म्यानेजमेन्टमा चाहिँ तपाईँ लाग्नुभयो, अनि फेरि तपाईँलाई बिजनेस गर्ने रहर होइन, यता आर्टिस्ट बन्ने पनि रहर, अनि तपाईँले चाहिँ जस्तो आर्टिस्ट क्लासहरू कतिपयले लिइराखेको ठाउँमा चाहिँ तपाईँलाई लिन मन लाग्यो भने कोसँग चाहिँ अलिकति क्लास लिँदा राम्रो जस्तो लाग्छ होइन?
हजुर।
को कलाकारसँग चाहिँ जान पाए हुन्थ्यो, कसको चाहिँ डाइरेक्सनमा अझ भिडियो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ?
त्यो चाहिँ अब खोइ मैले सोचेकै छैन त्यसको बारेमा चाहिँ, किनभने पहिला राम्ररी सिक्छु अनि पछि अब अफर आयो भने अब हेरेर कुन चाहिँ राम्रो हुन्छ त्यो बेलामा चाहिँ अनि चुज गरेर अनि गर्छु होला सायद।
तपाईँले गीत पनि गाउनुहुन्छ?
अँ थोरै थोरै गाउँछु।
गाइदिनु न
अँ अहिले त फेरि कुन गीत गाउनु ठ्याक्कै दिमागमै आएन कुन गीत गाउने।
हजुरलाई जुन गीत आउँछ होइन? होइन, तपाईँलाई अलिकति दिमागमा खुलिराख्ने गीतहरू हुन्छ नि त।
एउटा छ काली पारे दाई भन्ने, त्यो पनि लिरिक्स बिर्सिन्छु होला, माइन्ड नगर्छु, स्वर पनि राम्रो छैन।
ओके, हस् हस्।
म गाउँछु है त। काली पारे दाई कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। भयो।
मिठो छ त स्वर त। ल ल, किन अब होइन, तपाईँको स्वर मलाई चाहिँ मन पर्यो है, स्वर पनि मिठो छ त। अर्को गीत गाइदिनुहोस् ल, तपाईँलाई यो गाह्रो भएको है।
कुन गाउने? दोहोरी गाउँछ है त एउटा।
हस् हस् ल।
कुन गाउनु त?
सालको पात आउँछ? हस्।
सालको पात टपरी हुने भरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति भरै नलाउ पछि हल्लैको।
आहा, मनपर्छ यो गीत तपाईँलाई?
अँ मनपर्छ अलिअलि।
अलिअलि टिकटक पनि गर्नुभएको छ यसमा?
हजुर। अँ गरेको छु होला सायद, धेरै टिकटक छ है, त्यो थाहा नै नहुने के।
आउन।
नर्मल्ली गर्छु नि त, अब चुज गरी गरी गर्दिनँ, जुन भेट्यो जुन राम्रो लाग्यो गरिहाल्छु कि। फेरि एक टेकमै गर्छु म, कहिले पनि त्यो दुई तिन टेक गरेर हाल्दिनँ। हजुर।
त्यो भनेपछि एकचोटि सुनिसकेपछि यो यस्तो त्यस्तो भन्ने मजाले हुन्छ तपाईँलाई।
अँ एकचोटिमै गरेर हाल्छु।
हजुर, अब हामी अन्तिम अन्तिममा पनि छौँ, धेरै कुराहरू आए। अब यसपछि त अलिक इम्पोर्टेन्ट इन्टरभ्यूहरू पनि रहन सक्छ तपाईँको। अब दर्शकहरूको खोजी के हुन्छ होइन, यसपछि होइन यो गलत छ भन्ने तरिकाले इन्फर्मेसन दिनुभयो भने तपाईँले त्यसलाई सच्याउने बाटोहरू खोजिहाल्नुहुन्छ। सायद दर्शकहरूले, मैले चाहिँ एकदम आयो दर्शकहरूले चाहिँ तपाईँको भलो चाहन्छन्। किन चाहन्छन् भने दर्शकहरूको यति मलाई मेसेज आएर मैले तपाईँलाई फलो गरेको हो, मैले त्यसै फलो गरेको होइन। मलाई चाहिँ ए आँचल जस्तो पनि हुनुहुन्छ डुप्लिकेट, प्लिज दाई चाहिँ सुबेक्षा नेपाललाई एकचोटि इन्टरभ्यू लिइदिनुहोस् न, उहाँसँग चाहिँ इन्टरभ्यू लिनुहोस् न, तपाईँले लिनुभयो भने उहाँलाई एकदम प्लस हुन्छ भनेर मलाई यति धेरै मेसेज आइसकेपछि मैले तपाईँलाई खोजेको हो। त्यो हिसाबले पनि दर्शकको चाहिँ एकदम पोजिटिभ कमेन्ट त आइहाल्छ, पोजिटिभ रूपमा तपाईँलाई सपोर्ट हुन्छ। उहाँहरूको लागि एकदमै स्पेसल्ली अब आउने केही के त्यस्ता प्रोजेक्टहरू छ तपाईँको?
उहाँहरूको लागि त खासै अहिले सिकेकै नभएर खासै केही पनि छैन।
छैन है?
हजुर।
तैपनि अब पछि अब यसपछिका अफरहरूलाई तपाईँ स्वीकार्नुहुन्छ? राम्रो गीत आयो भने, राम्रो भिडियोहरू आयो भने चाहिँ तपाईँले पहिला कसलाई सोध्नुहुन्छ यसका लागि?
अँ, स्वीकार्छु। यसको लागि त फर्स्टमा मम्मीलाई नै सोध्छु। मैले हरेक कुरा मम्मीलाई नसोधी केही पनि गर्दिनँ। फर्स्टमा मम्मीलाई नै सोध्छु अनि गर्छु होला सायद।
मम्मी पनि तपाईँ जस्तै हुनुहुन्छ कि आँचल जस्तै हुनुहुन्छ क्या? मेरो प्रश्न।
होइन होइन, मम्मी भइसिन्न।
तपाईँको अनुहार चाहिँ कोसँग, बाबासँग मिल्ने?
अँ, बाबासँग मिल्छ भन्छिन्छ सबैजनाले।
ए बाबासँग चाहिँ मिल्ने।
हजुर।
तपाईँको दाजुभाइ?
मेरो भाइ छ एउटा।
हजुर, भाइको पनि तपाईँसँगै अनुहार मिल्छ?
हजुर। अँ, भाइको, मेरो अनि बाबाको एउटै एउटै छ अनुहार।
मम्मीसँग चाहिँ मिलेन।
अँ, मम्मीसँग चाहिँ।
बाउतिर गएको अनुहार चाहिँ एकदम भाग्यमानी पनि हुन्छ नि त होइन?
अँ, सबैले त्यस्तै भनिन्छ, छु जस्तो नि लाग्छ है। मैले सोचेको सबै कुराहरू पुरा भइरहेछ। म यस्तो गर्छु आज भन्यो भने त्यो कुरा हुन्छ है। लक्की छु जस्तो लाग्छ। अब हेरौँ के हुन्छ।
तपाईँलाई चाहिँ केमा अलि बढी विश्वास लाग्छ, भाग्यमा कि कर्ममा?
मलाई दुइटैमा लाग्छ, किनभने अब भाग्य पनि पहिल्यैदेखिको कुराहरू छ नि त, अनि हामीले नकार्न नि मिल्दैन। भाग्य पनि हुनुपर्छ भन्नुहुन्छ नि त हाम्रो अब पुर्खाहरूले, त्यही भन्छिन्छ।
पुर्खाले
अनि मलाई त भाग्यमा नि लाग्छ। आफूले कर्म राम्रो गर्यो भने भाग्य पनि राम्रो हुन्छ, भाग्य राम्रो भयो भने कर्म नि राम्रो हुन्छ जस्तो लाग्छ।
दुवै चिज आफूमा चाहिँ हुनु पर्यो होइन?
हजुर, लाग्छ।
जस्तो बुवा मम्मीहरूको चाहिँ यो उमेर, छोरी मान्छेको चाहिँ अलिकति उमेर बढ्दै गयो भने अलिकति गाह्रो के बनाउँछन् भने छोरी विवाह गर यताउता होइन, अब यो बेला चाहिँ होइन गीत सङ्गीत हुन त रुचाउनु भएको छ, तैपनि बिहे गरेर पनि त काम यो यतातिर यो फिल्डमा लाग्न सक्ने बाटोहरू भयो, बिहे गर भन्ने तरिकाले चाहिँ तपाईँलाई टर्चर आउँछ?
टर्चर भन्दा नि राम्रो घर आयो भने गर्नुपर्छ भनेर चाहिँ भनिरहेछिन्छ। अब त्यो त थाहा नै छैन, अब सोच्नुपर्छ त्यसको लागि पनि। अनि त्यस्तो चाहिँ भन्छिन्छ, अब जसले नै भन्छिन्छ, उसलाई त म नै माग्छु यस्तो यस्तो टाइपको भन्छिन्छ मामा घरबाट।
तपाईँ चाहिँ के छ तपाईँको चाहना, लभ म्यारेज गर्ने सोच्नु भएको छ कि या कस्तो?
म त एरेन्ज म्यारेज नै गर्छु होला सायद। म मम्मी।
भनेको अहिलेसम्म तपाईँको रोजाइमा कोही हुनुहुन्न होइन?
अँ, छैन।
माम बाबाकै रोजाइ तपाईँको रोजाइ हुन्छ।
अँ, हजुर हजुर।
यो चाहिँ पुरानो संस्कारसँग जोडियो होइन?
हजुर, म फेरि घरसँग एकदमै नजिक है, खासै बाहिर पनि नहिँड्ने पहिला पनि। अनि यही एसएलसी दिएपछि बल्ल म अलि बाहिर घुलमिल हुन थालेको। अनि घरमै रमाउने, घरभन्दा बाहिर मलाई केही थाहा नै नहुने, एक्लै पनि कहिल्यै हिँड्दिनँ थिएँ म। अनि त्यही एसएलसी दिएपछि अनि अलि हिँड्न थालेको। अनि घरकै कुरा, घरकै आमा बुवाले सिकाएको संस्कार यस्तैमा चलिरहेको छु अहिलेसम्म।
त्यसले राम्रो पनि बनाउँछ होइन? हामीले बाहिरको संस्कार लिनै नहुने त होइन, तर त्यसलाई हामीले मनमा राख्ने, बाबा आमाले दिएको संस्कारसँग चाहिँ अझ बढी केन्द्रित रह्यो भने बाबा आमाले भनेको सबै कुराहरू सफल हुन्छ भन्छन् होइन? त्यो संस्कार भनेको एकदम महत्त्वपूर्ण संस्कार हो होइन? अहिलेको कतिपय संस्कारहरू गलत संस्कार सिक्नले नै कति गाह्रो भइरहेको हुन्छ होइन? यही पिरियडका मान्छेहरू ड्रग्स होइन अनि जस्तो लागु औषधहरू प्रयोग गरेर पनि बिग्रिएको हामीले धेरै देखेका छौँ। तर तपाईँले भने जस्तै घराइसी संस्कारसँग नजिक हुन सक्यो भने त्यसले अलिकति महत्त्वपूर्ण खेल खेल्छ।
हजुर, अँ, धेरै हेल्प गर्छ हरेक ठाउँमा। अब कसरी बिहेभ गर्ने सबै सिकाइसकेको हुन्छ नि त, अनि त्यही भएर अनि इजी हुन्छ।
ओके, अन्तिममा तपाईँको के छ सन्देश आम दर्शकहरूलाई?
नमस्कार, यतिन्जेल मेरो यो इन्टरभ्यू हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि म आँचल जस्तो बन्न खोजेको होइन, यहाँबाट पनि भन्न पाएँ है हजुरहरूलाई। अनि म आँचल भनेर पपुलर हुन पनि आएको होइन, मेरो इन्ट्रेस्ट पनि छ यो फिल्डमा। अनि त्यही भएर पनि उहाँले एकदम धेरै भन्छ्यो। अनि मलाई पनि धेरै मेसेजहरू आएको थियो, इन्टरभ्यू दिनु, तपाईँ राम्रो हुनुहुन्छ, आँचल जस्तै हुनुहुन्छ भनेर। तर म आँचल जस्तो छैन रियलमा, हजुरले अहिले क्यामेरा हेरेर पनि थाहा पाइसक्यो होला है। धेरै धेरै धन्यवाद यही भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ। Okay, thank you so much.
हस्, thank you.
Rock River Side Resort.
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
Rafting, pool party, canoeing र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।